Yatri TV, connecting all.
Track लाउने अनि चप्ली लाउने अनि भेस्ट लाउने अनि कुद्ने। कस्तो टेन्सन भइसक्यो, के गर्ने होला, कहिले फोन गर्नुहुन्छ होला। उहाँलाई त मेरो याद पनि आउँदैन होला कहिले पनि। नर्मल लाइफमा चाहिँ छुइनँ, काममा चाहिँ छु। कथाले मागे अनुसार सिन दिन सक्छु। त अहिले यहाँबाट गइहाल, म तेरो अनुहार पनि हेर्न चाहदिनँ, गइहाल त यहाँबाट। म त मेरो केही पनि काम छैन भने त म त 1-2 बजीसम्म सुत्छु नै। मैले अहिलेसम्म भोट पनि हालेको छुइनँ, भन्न नआउने कुरा हो होइन। मैले तपाईँलाई चाहिँ केटा सम्झेर गरेँ नि त।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। यहाँहरू हेर्दै हुनुहुन्छ यात्री टिभी र साथमा छु म बिन्दा। फरक फरक व्यक्तित्वको साथमा उपस्थित हुने क्रममा आज भने मसँग हुनुहुन्छ मन त परदेशीकी नायिका समिता गिरि। उहाँलाई कार्यक्रममा स्वागत गर्नतर्फ नै लाग्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर धन्यवाद,
ओके, आरामै हुनुहुन्छ?
एकदमै आरामै छु।
कस्तो रह्यो यो फिल्मको प्रमोसनको दौडधुप? कतिको बिजी हुनुभयो? बिजी हुनुहुन्छ इभन अझै पनि?
यही पुस 1 गतेदेखि चाहिँ एकदमै बिजी नै छु म होइन, किनभने हामी धेरै ठाउँमा पूर्वदेखि पश्चिम सबैतिर यो प्रेस मिट मतलब को लागि हामी एकदमै धेरै दौडिरहेछ। अहिले पनि बिजी नै छु भन्नु।
ओके, मन त परदेशी पक्कै पनि यो मुभीको नाम सुन्दाखेरि पनि अलिकति नेपाली सोसाइटीसँग रिलेटेड टाइप्सको मुभी बनेको छ भन्ने आभास हुन्छ होइन? यहाँको चाहिँ कस्तो किसिमको क्यारेक्टर रहेको छ? थोरै
मेरो क्यारेक्टर चाहिँ कस्तो छ भने एउटा गाउँले केटी होइन, गाउँदेखि सहरसम्म आउँदाखेरि उसले भोगेको घटनाहरू, जस्तै अहिले त सबैजना पढ्छ होइन, पढाइमा एकदमै व्यस्त हुन्छ। पढिसकेपछि त के गर्ने, अब सहर सिटी आएर काम गर्ने, मतलब पढ्ने, वहीँ गएर पढ्ने, काम पनि गर्ने, आफ्नो फ्यामिली ब्याकग्राउन्ड पनि हेर्ने। अब म चाहिँ त्यस्तो महिलाको क्यारेक्टर गरेको छु कि जसको मतलब गाउँमा बसेर एउटा आफ्नो फ्यामिलीदेखि लिएर आफ्नो करियरदेखि लिएर सबैलाई सोचेर हिँडेको महिला, मतलब सहरसम्म आउँदाखेरि कस्तो कस्तो के के घटनाहरू भोग्नुपर्छ, के के घटनाहरू हुन्छ।
कस्तो कस्तो समस्याहरूसँग जुझ्नुपर्छ, सिङ्गौरी खेल्नुपर्छ, त्यस किसिमको क्यारेक्टर निभाउनु भएको छ भन्नुभयो।
हजुर हजुर हजुर।
क्यारेक्टर मेरो एकदमै गाउँले टाइप्सको छ भने रियल लाइफमा पनि अलि मेकअप नगर्ने होइन, सिम्पल सोझी, के मेकअप गर्न झ्याउ लाग्छ या गर्न रुचाउनुहुन्न या के हो?
तपाईँले चाहिँ मैले अहिले मेकअप नगरेको देखेर भन्नुभएको होला होइन, म रियलमा चाहिँ साँच्ची नै यस्तै नै छु। म गाउँले त भन्दिनँ, म धरानदेखि हो पूर्वको होइन, एकदम रफ टफ मान्छेले सोच्दै लाग्छ कि ए धरानको, अब सुनिन्छ नि त यहाँ आएर धरानको भनेपछि अलिकति मान्छेको एक्सप्रेसन चेन्ज हुन्छ। अब अलिकति रफ टफ चाहिँ छ, तर म त्यस्तो चाहिँ छुइनँ। मैले सबै प्रकारको ड्रेसहरू पनि लाउँछ, सबै प्रकार। अब पहिल्यैदेखि किनभने मैले चाहिँ डान्स सिकाउँछु क्या, अब प्रायः जस्तो।
भनेपछि डान्स टिचर हुनुहुन्छ।
हजुर डान्स टिचर। अनि त्यो
कहाँ छ यहाँको डान्स सेन्टर?
यो चाहिँ धरानमा छ।
ओके,
त्यही डान्स क्रममा चाहिँ ट्र्याक लाउने अनि चप्ली लाउने अनि भेस्ट लाउने अनि कुद्ने, त्यस्तो खालको चाहिँ छ। म ड्रेस अलिक त्यस्तो सिम्पलै छु भनौँ न।
भनेपछि मेकअप यस्तो ड्रेसअप यस्तो कुराहरूमा खासै इन्ट्रेस्ट लाग्दैन?
हजुर इन्ट्रेस्ट लाग्दैन।
के लाग्छ यस्तो फिल्मकर्मी भएपछि त मेकअपदेखि लिएर गएर ड्रेसअपदेखि हरेक कुरामा धेरै ख्याल गर्नुपर्छ होइन, नत्र भने त दर्शक श्रोताले खासै रुचाउँदैन भन्छन्, त्यस्तो लाग्दैन?
यसको मतलब चाहिँ के भने नि, अब मतलब फिल्ममा मतलब काहीँ हामीले प्रोग्रामहरू गर्नु जाँदाखेरि चाहिँ त्यस्तो नलाउने भन्ने चाहिँ होइन, लाउँछु होइन, लाउँदै नलाएको छैन भन्न पनि मिल्दैन होइन, किनभने म खुद अब आफू डान्स टिचर डान्सर भएको कारणले चाहिँ हामी एकदम हेभी मेकअप गर्नुपर्छ क्या। अनि त्यो हेभी अब नर्मल लाइफमा चाहिँ म त्यति साह्रो मेकअप गर्दिनँ, अब त्यो आफ्नो काममा चाहिँ सिम्पल, आफ्नो काममा चाहिँ गर्छु होइन, तर रियल लाइफमा चाहिँ सिम्पलै छु।
सिम्पल
अभिनेत्री पनि छु, ग्ल्यामर त त्यसै पनि भइहाल्छ नि।
खासै त्यस्तो देखिँदैन नि त।
नर्मल लाइफमा चाहिँ छुइनँ, काममा चाहिँ छु।
भनेपछि कथाले मागेपछि चाहिँ जे पनि दिनुहुन्छ, तर नर्मल लाइफमा चाहिँ त्यस्तो केही देखाउनुहुन्न।
हजुर
कथाले मागेपछि जे पनि दिन्छु भनिसक्नुभयो भनेपछि जस्तोसुकै सिन गर्नुको लागि पनि रेडी हुनुहुन्छ।
अब जस्तो सुकै भन्नाले त कथाले मागे अनुसार सिन दिन सक्छु, त्यति हो।
भनेपछि कथाले मागेको जुनसुकै चिज पनि दिन सक्नुहुन्छ। भनेपछि डाइरेक्टर प्रड्युसर उहाँहरू सबैको मन रुझाउन सक्नुहुन्छ।
हजुर, मतलब कथाले मागेअनुसार सुरुमा त हामीले मुभी गर्दाखेरि स्क्रिप्ट हेरिन्छ होइन, स्क्रिप्ट हेरिन्छ, त्यहाँ आफ्नै क्यारेक्टर कस्तो छ, मैले के के सिन दिनपर्छ भन्ने त हुन्छ नि त होइन।
पक्कै पनि।
आफूले सुरुमै एग्रिमेन्ट गर्नुभन्दा अगाडि नै थाहा हुन्छ। अब त्यो थाहा पाएअनुसार मैले दिन सक्ने छ भने चाहिँ म दिन सक्छु।
भनेपछि यो मन त परदेशी चलचित्रको लागि चाहिँ कथाले के के माग्यो त यहाँसँग?
अब अहिले नै मैले यो यसमा के के माग्यो भनेर भन्यो भने त अब यही पुस 14 गतेदेखि फिल्म रिलिज हुँदैछ है, त्यसपछि मैले भन्न सक्थेँ होइन।
होइन, थोरै त भन्नु मिल्छ नि त।
अब अहिले नै चाहिँ
होइन, त्यसपछि दर्शक श्रोता आफैले थाहा पाइहाल्नुहुन्छ नि कथाले के के मागेछ त समिता गिरीसँग भनेर।
त्यही त,
तर अहिले थोरै हिन्ट्स त यहाँले दिन सक्नुहुन्छ नि त।
अहिले त मैले सुरुमा भनिसकेँ म गाउँले केटी हो। गाउँले केटी चाहिँ स्ट्रगल गर्दै सहरसम्म जाँदाखेरि के के दुःख पीडाहरू भोग्नुपर्छ, त्यही कुरालाई लिएर मेरो क्यारेक्टर छ होइन। अब त्यहाँदेखि चाहिँ अरू म केही पनि भन्न सक्दिनँ। अब गाउँ सहरमा गएपछि कस्तो हुन्छ त्यो चाहिँ दर्शकबिनहरूले आफै थाहा पाउनुहुन्छ।
सहरमा गएपछि के चेन्ज हुने टाइप्सको छ?
अभियसली गाउँको केटी सहर गएपछि त चेन्ज भइ नै हाल्छ होइन, तर कस्तो चेन्ज हुन्छ चाहिँ त्यो चाहिँ भन्न सक्दिनँ म, मुभी हेरेपछि थाहा हुन्छ।
मुभी हेरेपछि थाहा हुन्छ भनेर रुचाउनुहुन्छ। ओके, कतिको आशावादी हुनुहुन्छ यो चलचित्रलाई लिएर?
एकदमै आशावादी छु होइन। यो मेरो पहिलोपल्ट रिलिज हो मुभी।
योभन्दा पहिला पनि कुनै मुभी गरिसक्नु भएको छ?
मैले मुभी त गरिरहेको छु, 3टा मुभी भयो होइन। उफ्यो मन भन्ने पनि अहिले सुटिङकै क्रममा छ, आधी सुटिङ भयो, आधी बाँकी नै छ होइन। अब यो मन त परदेशी चाहिँ त्यसपछि गरेको मुभी हो, अब रिलिजमा आइसक्यो होइन। त्यही भएर चाहिँ अब एक्साइटेड छु यो मुभीलाई लिएर एकदमै। दर्शकबिनहरूसँग मतलब यही पुस 14 गते फिल्म लाग्दैछ, त्यहाँ गएर हेरिदिनु होला पनि भन्न चाहन्छु। मतलब एकदमै होपलेस, एक्साइटेड त छु तर होपलेस पनि।
एक्साइटेड हुनुहुन्छ? होपफुल हुनुहुन्छ? होपफुल हुनुहुन्छ अभियसली।
हजुर, एकदम डराइरहेको छु भनौँ न, नर्भसनेस छ।
नर्भसनेस। ओके, नर्भसनेस चाहिँ अब झन् अब दर्शक श्रोताले मन पराउनुहुन्छ या हुन्न भन्ने कुरामा चाहिँ नर्भस हुनुहुन्छ।
हजुर,
ओके, यस चलचित्रको दौरानमा चाहिँ सुटिङको क्रममा चाहिँ त्यस्तो कुनै घटना घट्यो जुन चाहिँ एकदमै रमाइलो या दुःखदायी, जुन चाहिँ एकदमै मेमोरेबल, बिर्सन नसकिने किसिमको केही भएको थियो? सुनाउनुहोस् न।
त्यस्तो त केही पनि भएको थिएन सुटिङको क्रममा। अब बिहान उठ्ने अनि बिहान एकदम म उठ्न चाहिँ लेजी छु होइन, म एकदम ढिलोसम्म सुत्छु। नर्मल मतलब मेरो केही पनि काम छैन भने त म त 1-2 बजीसम्म सुत्छु नै।
यति धेरै सुत्नुहुन्छ भनेपछि फिल्मको लागि कतिको कसरी टाइम मिलाउनुहुन्छ त?
अब त्यो चाहिँ काम गर्दाखेरि चाहिँ होइन, अब उठ्नु नै परिहाल्छ होइन। अनि
निन्द्रामै दौडिएर जानुहुन्छ होला।
त्यस्तो चाहिँ हुँदैन, मतलब उठ्न चाहिँ एकदम टेन्सन हुन्छ, भोलि बिहान म छिटै उठ्नुपर्छ भन्ने हुन्छ। तर पनि आफ्नो काममा चाहिँ एकदम म एकदम मेरो कामलाई माया गर्छु होइन, त्यति बेला चाहिँ उठ्छु। तर नर्मल लाइफमा चाहिँ म एकदम लेजी छु।
नर्मल लाइफमा लेजी हुनुहुन्छ, कामको लागि चाहिँ एक्साइटेड प्लस एकदमै कामप्रति वफादारी हुनुहुन्छ।
हजुर,
ओके, यो चलचित्रको सुट चाहिँ कुन कुन ठाउँमा, नेपालको कुन कुन ठाउँमा चाहिँ गरिएको छ त?
यस चलचित्रको 20% भाग चाहिँ कतारमा सुटिङ भएको छ होइन, अनि त्यसपछि नेपालगञ्ज, त्यसपछि आएर काठमाडौँ, 3 ठाउँमा चाहिँ सुटिङ भएको छ।
पौष 14 गतेबाट यो चलचित्र चाहिँ नेपालभरि रिलिज हुँदैछ भन्ने कुरा छ होइन। यो चलचित्र चाहिँ नेपालको यहाँलाई एक्ज्याक्ट थाहा छ कतिवटा चलचित्र हलबाट प्रदर्शन हुँदैछ भन्ने कुरा?
हजुर, यस्तो हो, त्यो कुरा चाहिँ मलाई थाहा हुँदैन होइन, त्यो चाहिँ डिस्ट्रिब्युटर दाई अनि हाम्रो सरहरूलाई मात्रै थाहा हुन्छ। मलाई चाहिँ जस अल नेपाल लाग्छ भन्ने थाहा छ होइन। लगभग मलाई लाग्छ सुन्नमा आएको छ जस 30वटा हलहरूभन्दा चाहिँ बेसी नै लाग्छ, बेसीमै हलहरूमा लाग्छ।
हल हलसम्म गएर दर्शकसँगै बसेर हेर्नुहुन्छ चलचित्र?
त्यो त फिल्म चलेपछि म धरान जान्छु होला होइन। धरानमा चाहिँ त्यहाँ म आफ्नो साथीभाइ मतलब त्यहाँको मान्छेहरूसँग चाहिँ त्यहीँ बसेर हेर्छु। तर रिलिज भएकै डेटमा चाहिँ यहीँ पनि हामी सबैजनासँग हल हलमा गएर हेर्ने विचारमा छौँ।
ओके, यहाँको चलचित्रले चाहिँ दर्शक श्रोताको माया पाउनुहुन्छ भन्ने कुरामा आशा पनि राख्नुहुन्छ यहाँ होइन। अब हामी कार्यक्रमको बिचमा एउटा छोटो रमाइलो गेम खेल्छौँ, त्यसको लागि रेडी हुनुहुन्छ?
हजुर, रेडी नै छु।
ओके, मसँग 5वटा प्रश्नहरू।
हजुर,
सुरुमा चाहिँ यहाँको लागि एउटा क्वेसन रहेको छ है, नेपालको पहिलो अभिनेत्री को हुन्?
नेपालको पहिलो अभिनेत्री मलाई थाहा भएन यसको बारेमा, मलाई त्यति धेरै अब अहिले आएर चाहिँ नेपाली मुभीमा मलाई इन्ट्रेस्ट छ है। पहिला अब एजको अनुसार पनि अब पहिलाको फिल्महरू हेरेकै छैन, अब आउट नलेजको गेनमा पनि मैले यसको बारेमा बुझ्न चाहेको छुइनँ होइन, मलाई चाहिँ थाहा भएन यसको बारेमा।
अब तपाईँले भनिदिनु भयो भने चाहिँ थाहा पाउनु चाहिँ नेक्स्ट टाइम चाहिँ मैले यसको एन्सर दिन सक्छु।
ओके, यसको एन्सर रहेको छ भुवन चन्द। अब नेक्स्ट टाइम यही क्वेसन कतै सोधियो भने यहाँले पक्का एकदम राइट एन्सर दिनुहुन्छ भन्ने कुरा म विश्वास राख्छु। विश्वास राख्न सक्छु?
हजुर एकदम, हजुर एकदमै।
ओके, अर्को क्वेसन, यो चाहिँ यहाँले अभिनय गर्नुपर्ने हुन्छ। सोच्नुहोस् कि यहाँको श्रीमान चाहिँ विदेशमा हुनुहुन्छ, किनकि फिल्ममा पनि मन त परदेशी यस्तै छ होइन, र एकदमै उहाँको यादमा तडपेर अब एक्लै एकदमै भावुक भएर एक्लै बोल्ने बरबराउने टाइप्सको अभिनय गरेर देखाइदिनुहोस् न।
अब त्यसको लागि त एकछिन सोच्ने, माइन्ड मेकअप गर्नुपर्छ है। कति दिन भइसक्यो कल नगरेको पनि उहाँले कलै गर्नुहुन्न। कस्तो टेन्सन भइसक्यो, के गर्ने होला, कहिले फोन गर्नुहुन्छ होला। उहाँलाई त मेरो याद पनि आउँदैन होला कहिले पनि। के गर्ने, फोन गर्नलाई ब्यालेन्स पनि छैन, अर्कालाई माग्नु जानुपर्छ फोन पनि। कस्तो उहाँले नबुझेको होला। उफ।
एकदमै भावुक बनाउनु भयो है। I hope यहाँ कसैको पनि रियल लाइफमा चाहिँ यस्तो नहोस् भन्ने हामी चाहन्छौँ है। ओके, अब तेस्रो प्रश्नतर्फै लाग्छौँ हामी।
हस् त,
नेता बनेर होइन देशमै केही गर्नुपर्छ, यहाँको फिल्मले नेपाली जनतालाई चाहिँ देशमै केही गर्नुपर्छ है, देशमै पसिना बगाउनुपर्छ, देशकै लागि केही गर्नुपर्छ भन्ने किसिमको सन्देश दिने खालको बनेको छ जहाँसम्म मलाई लाग्छ यो मुभी। सो नेता बनेर चाहिँ नेपाली युथहरूलाई चाहिँ नेपालमै केही गर्नुपर्छ भनेर लेक्चर दिनुहोस् न।
म नेता बनेर
अभियसली
ला के भन्ने,
म पनि यहाँको जनता हो।
म चाहिँ त्यस्तो एक्सपिरियन्स त छैन होइन, मैले त्यस्तो उयोहरू पनि हेरेको छैन। तर मेरो फ्यामिलीहरू चाहिँ सबैजना यो पोलिटिक्समा हुनुहुन्छ।
पोलिटिक्समा
तर मैले चाहिँ यो पोलिटिक्समा त्यति इन्ट्रेस्ट खासै छैन होइन। मैले अहिलेसम्म भोट पनि हालेको छुइनँ, भन्न नहुने कुरा हो होइन। खास गरी भोट पनि हालेको छुइनँ। के अब म नेता भयो भने चाहिँ मैले के भन्छु भने नेपालमा नै धेरै मतलब धेरै कामहरू छ होइन। अब गाउँमा जानु, गाउँदेखि लिएर पाहाडदेखि लिएर सबै आफ्नो ट्यालेन्टहरू यहाँनिर नेपालमा इन्जिनियर डक्टरहरू।
होइन होइन, त्यो भन्न खोजिनँ। यहाँ यतिखेर चाहिँ लिडर हुनुहुन्छ, एउटा पोलिटिकल पार्टीको लिडर हुनुहुन्छ।
मैले
सोच्नुहोस्, त्यो सोच्नुहोस्, आफूलाई लिडरको रूपमा राख्नुहोस् र लेक्चर दिनुहोस्।
म त्यसको लागि केही गर्नु सक्दिनँ। हेर्नु, मैले अघि भनिहालेँ, म नेता भएको भए मैले केही दिनपर्छ अनि मैले लेक्चर हान्न सक्छु। मैले केही दिनै सक्दिनँ, मैले कसरी लेक्चर हान्नु? सरी यसको लागि।
ओके, केही छैन, नेताले गर्नुपर्ने एक्टिङ यहाँले गर्न सक्दिनँ भन्नुभयो, केही छैन। अब हामी अर्को क्वेसनतर्फ लाग्छौँ। छोटो गीत सुनौँ न।
आफ्नै मुभीको कि जुन गाउँदा नि हुन्छ?
हुन्छ, आफ्नै मुभीको गर्दाखेरि अझ बेटर।
आफ्नै मुभीको त खै आएन मलाई है। गीत गाउनै आउँदैन खास गरी भन्नुपर्दा मलाई,
होइन, छोटै छोटो मात्र, त्यस्तो लामो पुरै पर्दैन।
छोटो मात्रै। अरू नै गीत गाउँछु ल।
हुन्छ हुन्छ।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। Thank you.
ओहो, यसरी कसलाई भन्नुभएको? सुटुक्क मलाई मात्र भन्नु न।
कसैलाई पनि होइन, यो गीत चाहिँ मेरो एकदम फेभरेट हो, त्यही भएर गाएको।
ओके, गीत चाहिँ फेभरेट भएर गाउनुभएको, केही छैन। अब फेरि एउटा अभिनय नै गर्नुपर्ने हुन्छ, किनकि यहाँ एउटा अभिनेत्री भएको कारणले गर्दा मैले अभिनय नै गर्न लगाएँ यहाँलाई। सोच्नुहोस् कि यहाँमाथि कसैले दुर्व्यवहार गर्दैछ, अब त्यसको सिधै प्रतिकार गर्नुहोस्, त्यस किसिमको एक्टिङ।
यो चाहिँ त्यही किसिमको एक्टिङ। ल तपाईँ, ल उयो चाहिँ तपाईँले मलाई छेडछाड गर्नु ल।
ल, मैले तपाईँलाई चाहिँ दुर्व्यवहार गरिरहेको छु, सोच्नुहोस्।
ल ओइ, तैँले के गर्नु खोजेको? मलाई यताउति छोएर तैँले के मलाई टर्चर दिनु खोजेको? तैँले के के भनिरहेको भन् त? उफ, तँसँग मेरो लभ परेको छैन क्या, त मेरो पछाडि लागिरहेछस्। त मलाई टर्चर दिने होइन, त मलाई फलो गर्ने होइन, बुझिस्? त अहिले यहाँबाट गइहाल, म तेरो अनुहार पनि हेर्न चाहदिनँ, गइहाल त यहाँबाट।
म तपाईँको पछाडि लाग्नेवाला पनि छैन, किनकि म किन लेस्बियन पनि होइन।
मैले तपाईँलाई चाहिँ केटा सम्झेर गरेँ नि त,
अनि शेष भन्नुभयो नि त, त्यही भएर हो नि त।
डर लाग्यो क्या तपाईँलाई।
केही छैन, केही छैन, जस रमाइलो एक्टिङ गर्नुभयो, यसको लागि thank you so much. Okay, हामी करिब करिब कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ होइन। यहाँसँग हामीले एकदमै रमाइलो कुराकानी गऱ्यौँ, रमाइलो एक्टिङ पनि गर्नुभयो होइन। यात्री टिभी हेरेर बसिरहनुभएका र विशेष गरी तपाईँलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ अनि यो मन त परदेशी मुभीको बारेमा के भन्न चाहनुहुन्छ दर्शक श्रोताहरूलाई?
यस यात्री टेलिभिजनहरू बसेर राखेर भएकोहरू सम्पूर्ण दर्शकवृन्दहरूलाई म समिता गिरीको तर्फबाट नमस्ते। यही पुस 14 गते लाग्दैछ मन त परदेशी भन्ने मुभी। हजुरहरूले आफआफ्नो गाउँ सहरमा भएको हलमा गएर हेरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यो फिल्म हेर्नै पर्छ, किनभने चेलीबेटीदेखि लिएर विदेशी नै युवाहरूको लागि बनाएको मुभी हो होइन। हजुरहरूले त्यहाँ गएर एकपल्ट हेरिदिनुहोस्, आफ्नो सुझाव राखिदिनुहोस्, त्यही भन्न चाहनुहुन्छ। मलाई माया गरिदिनुहोस्। Thank you.
Okay, आज हामीसँग हुनुहुन्थ्यो मन त परदेशीकी नायिका समिता गिरि। उहाँसँग हामीले एकदमै रमाइलो कुराकानी गऱ्यौँ। अर्को बसाइमा एक पृथक व्यक्तित्वको साथमा उपस्थित हुने नै छौँ। यहाँलाई हाम्रो प्रस्तुति कस्तो लाग्छ कृपया सल्लाह सुझाव तथा प्रतिक्रिया दिन भने नभुल्नुहोला र साथै हाम्रो यात्री टिभीलाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु र अहिलेलाई भने आज्ञा चाहन्छु। नमस्ते।
नमस्ते।
Yatri TV, connecting all.